सर्वप्रथम सभाध्यक्षको आतिथ्यमा आसन ग्रहण गरिदिनु हुन कृष्णपुर नगरस्तरीय बाल सञ्जालका अध्यक्ष अशोक सिंह धामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म प्रमुख अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। प्रमुख अतिथिको आतिथ्यमा आसन ग्रहण गरिदिनु हुन कृष्णपुर नगरपालिकाका नगर प्रमुख समाजसेवी आदरणीय व्यक्तित्व हेमराज ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र विशिष्ट अतिथिको आसन ग्रहणलाई म जोड्न गइरहेको छु। विशिष्ट अतिथिको आतिथ्यमा आसन ग्रहण गरिदिनु हुन कृष्णपुर नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व द्रौपदी राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। हाम्रा महिला शाखाका म्याम अहिले उपस्थित हुनुभएको छैन, उहाँ उपस्थित भइसके पश्चात म अतिथिको आसन ग्रहण गराउनेछु। त्यसै गरी स्वास्थ्य प्रमुखज्यू पनि हामी माझ उपस्थित हुनुभएको छैन, उहाँ उपस्थित भइसके पश्चात हामी अतिथिको आसन ग्रहणलाई जोड्नेछौँ। र त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय गुलरियाका प्रमुख विषमदेव भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन एनएनएसडब्ल्यूएका बाल संरक्षक अधिकृत गणेश भुर्जीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन एनएनएसडब्ल्यूएका घटना व्यवस्थापक सीता पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन शुक्लाफाँटा एफएमका पत्रकार सुजित रमेश सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन शुक्लाफाँटाका पत्रकार रिदम सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले अतिथिको आसन ग्रहणलाई यहीँ थ्याती राख्दै अब हाम्रा उपस्थित अरू व्यक्तित्वहरू उपस्थित भइसके पश्चात हामी अतिथिको आसन ग्रहणलाई जोड्नेछौँ।
सबैलाई नमस्कार। आज हामी कञ्चनपुरको कृष्णपुर नगरपालिकामा यतिखेर उपस्थित भएका छौँ। विशेष गरेर आज हाम्रो यो कार्यक्रम बाल कचहरी रहेको छ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि बालबालिकाको समूह र यसै गरी स्थानीय सरकारवाला निकायहरूको व्यक्तित्वहरूसँगको संयुक्त संवादमा आज हामी बाल कचहरी कार्यक्रम ल्याएर तपाईँहरू सामु उपस्थित भएका छौँ। हामीसँग ड्यासमा विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको छ र केही व्यक्तित्वहरू आउने क्रम जारी रहेको छ। हामी आज केही प्रश्नहरू, जिज्ञासाहरू, बालबालिकाहरूको के रहेको छ, उहाँहरूको सर्वाङ्गीण विकासका कुरा हुन सक्छन्, बजेटका कुराहरू हुन सक्छन्, बाल मैत्री बनाउने वडा सँगसँगै पालिकाका विषयहरू हुन सक्छन् र यी सम्पूर्ण विषयवस्तुमा रहेर आजको यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। जसलाई यस कार्यक्रमलाई सहयोग गर्नको लागि वर्ल्ड भिजन इन्टरनेसनल नेपालले सहयोग गरेको छ भने आयोजनामा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूएले चाहिँ यसलाई आयोजना गरेको छ। र विशेष गरेर यो बाल समृद्धिका लागि एकीकृत विकास हातेमालो परियोजना आइपिएफ प्रोजेक्ट अन्तर्गत यो कार्यक्रम सञ्चालन भइरहेको छ। र यसको मुख्य उद्देश्य बाल अधिकार र समृद्धिका लागि स्थानीय सरकार र समुदायको बालबालिकाप्रति थप सचेतना र जिम्मेवारी अभिवृद्धि गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। साथै बाल कल्याणका लागि समुदायका सरकारवाला र स्थानीय सरकारलाई अझ बढी जिम्मेवारीको लागि हामी प्रोत्साहित गर्नेछौँ। र यो जानकारी गराइरहँदा अब हामी हाम्रो कार्यक्रमलाई फेरि अगाडि बढाउने जमर्को गरिरहेका छौँ। हामीसँग ड्यासमा हुनुहुन्छ, प्रमुखजी हुनुहुन्छ, यसै गरी नगर उपप्रमुखजी हुनुहुन्छ, यसै गरी हाम्रो सुरक्षा निकायबाट पनि हुनुहुन्छ र स्वास्थ्य र शिक्षाबाट पनि आउने क्रम जारी छ र उहाँसँग पनि हामी केही प्रश्नहरू छ भने तपाईँहरूको जिज्ञासा र प्रश्नहरू हामी यसपछि लिनेछौँ। र यसको सन्दर्भमा अब हामी आयोजक संस्था एनएनएसडब्ल्यूए कञ्चनपुरले यस पालिकाभरिमा रहेर के कसरी काम गरिरहेको छ बालबालिकाको क्षेत्रमा भन्ने विषयमा जानकारी गराउनको लागि मैले यहाँ हाम्रो गणेश सर हुनुहुन्छ, उहाँलाई चाहिँ समग्रमा आजको यो कार्यक्रममा चाहिँ कञ्चनपुर जिल्लामा कसरी काम गरिरहेको छ भन्ने विषयमा उहाँले जानकारी गराउनुहुनेछ। र यसको लागि आसन ग्रहणको लागि मैले हाम्रो स्वास्थ्य शाखा प्रमुख म्यामलाई चाहिँ आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। हुन्छ, यस चाहिँ अब यस संस्थाबाट हाम्रो गणेश सरले चाहिँ छोटकरीमा के कस्तो कार्यक्रमहरू भइरहेको छन् जानकारीको लागि मैले अनुरोध गर्न चाहन्छु।
र हामीले एनएनएसडब्ल्यूए र वर्ल्ड भिजनको साझेदारीमा सञ्चालित यो बाल समृद्धिका लागि एकीकृत विकास कार्यक्रममा, हातेमालो कार्यक्रममा चाहिँ यो वर्षमा हामीले बालबालिकाको क्षेत्रमा कस्ता कार्यक्रम गरे त भन्ने कुराहरूको बारेमा थोरै प्रस्तुत गर्न गइरहेको छौँ। अब सुरुमा त हामीले वर्ल्ड भिजनले लगभग लगभग अहिले 6 वर्षको अवधिमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको छौँ भने पहिलो फेज भनेको हाम्रो 2022देखि 25 अन्तर्गत फेज रहेको थियो भने त्यो फेज चाहिँ हाम्रो लगभग सम्पन्न भएर अहिले नयाँ फेज 2026 देखि 2030 सम्मको लागि हाम्रो बाल समृद्धिका लागि एकीकृत विकास कार्यक्रम हातेमालो अन्तर्गत हामी कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो कार्यक्रमको सुरुवात चाहिँ हाम्रो अक्टोबर 2026बाट सुरु भएको छ भने हाम्रो अहिले निरन्तर रहेको छ र हाम्रो एक वर्षको अवधि भनेको 2000 लगभग 26 सेप्टेम्बरसम्म चाहिँ रहने गरेको छ। यो अन्तिम अन्तिमतिर यो वर्षको फेजमा रहेका छौँ र अहिलेसम्म हामीले गरेको कार्यक्रममा बालबालिकाको क्षेत्रमा भनेको हामीले सबभन्दा पहिला चाहिँ बालबालिकाले हामी नेतृत्व विकास गरेर बालबालिकाले अगाडि बढायो भने पक्कै पनि हाम्रो बालबालिकाको समृद्धि हुन्छ भनेर बाल क्लबहरू चाहिँ 9वटै वडामा गठन भएको कुरा चाहिँ हामीले सपोर्ट गरेका छौँ। त्यसै गरी बाल अधिकार समिति, बालबालिकाको क्षेत्रमा काम गर्ने बाल अधिकार समिति चाहिँ 2075 अनुसारको ऐन अनुसारको बनेको समिति छ। हो, त्यो समिति पनि हाम्रो लगभग लगभग कृष्णपुरका 9वटै वडामा गठन गरेर परिचालन पनि गरेका छौँ। त्यसै गरी बालबालिकाहरूलाई चाहिँ क्षमता अभिवृद्धि तालिम लगभग 3 दिनको चाहिँ क्षमता अभिवृद्धि तालिम पनि हाम्रो कार्यक्रमबाट चाहिँ सहयोग गरेर चाहिँ सम्पन्न गरेका छौँ। त्यसै गरी हाम्रो अहिले बालबालिकाहरू चाहिँ शनिबारको दिन अलिकति टाइम फ्री हुन्छ र त्यो दिन चाहिँ अलिकति बालबालिका टाइम पायो भने अलिक बिग्रिन्छन् कि भन्ने हिसाबले चाहिँ हामीले रूपान्तरण क्लासहरू चाहिँ 5वटा वडामा सञ्चालन गरेका छौँ। जम्मा 8वटा रूपान्तरण क्लासहरू छन्। त्यहाँ चाहिँ शनिबारको दिन चाहिँ लगभग हाम्रो 2 घन्टासम्म बालबालिकाकै सवाल अन्तर्गत चाहिँ हामीले छलफल गर्ने र कार्ययोजना बनाउने, उनीहरूलाई नै मोबिलाइजेसन गर्ने कार्यक्रमहरू चाहिँ हामी गर्दै आएका छौँ। त्यसै गरी हाम्रो यो अर्को यो पढाइ शिविर भनेर राखेका छौँ। लगभग लगभग 25वटा चाहिँ हाम्रो 5वटा टोलमा चाहिँ पढाइ शिविर भन्ने कार्यक्रम पनि रहेको छ। त्यो पनि हाम्रो शनिबारको दिन चल्छ र शनिबारको दिन हामीले बाहिर बालबालिकाहरूलाई चाहिँ अलिकति व्यस्तता गराउने र केही ज्ञान सिपका कुराहरू त्यहाँ सिकाउने भन्ने उद्देश्यले हामीले त्यो पनि यो कन्टिन्यू चलाइरहेको अवस्था छ। त्यसै गरी हामीले चाहिँ एकीकृत विकासको लागि चाहिँ यो 15 दिनको तालिम विद्यालयका सरहरूलाई बोलाएर 15 दिनको तालिम पनि हामीले सञ्चालन गर्दै आएका छौँ। जुन स्थिति कक्षामा बालबालिकाहरूलाई चाहिँ शैक्षिक मेटेरियल बनाएर कसरी उनीहरूको क्षमता अभिवृद्धि गर्ने भन्ने कुरालाई विशेष जोड दिएर हामीले त्यो कार्यक्रमहरूलाई पनि गर्दै आएका छौँ। त्यसै गरी अलिकति पोषणमा पनि अहिले हामीले काम गर्नुपर्छ भनेर न्युट्रिसनको पाटोमा स्वास्थ्य संस्थाहरूसँग मिलेर स्वास्थ्य स्वयंसेविका र अलिकति वृद्धि अनुगमनको लागि जोड दिएर चाहिँ हामी त्यो अन्तर्गत काम गर्दै पनि आइरहेका छौँ। र त्यही अन्तर्गत चाहिँ हाम्रो अहिले एनएसडब्ल्यू र वर्ल्ड भिजनको साझेदारीमा चाहिँ हाम्रो B4G भन्छ, बेसिक फर गर्ल्स भन्ने प्रोजेक्ट चलाइरहेका छौँ। त्यो 5वटा स्कुलमा छ। त्यो अन्तर्गत चाहिँ हामीले महिनावारी स्वच्छतालाई विशेष ध्यान दिएका छौँ। जुन छाउपडी प्रथा छ त्यो छाउपडी प्रथालाई कसरी अन्त्य गर्न सकिन्छ भनेर चाहिँ अहिले त्यसलाई हामीले प्राथमिककरण गरेर राखेका छौँ। त्यो अन्तर्गत चाहिँ हामीले महिनावारी स्वच्छता सम्बन्धीका तालिमको कुराहरू, सेनिटरी प्याड सम्बन्धी तालिमहरू दिने कुराहरू, होममेड सेनिटरी प्याडलाई कसरी बनाउने र युज गर्ने भन्ने कुराहरू पनि हामीले त्यो अन्तर्गत चाहिँ दिँदै आएका पनि छौँ। र अन्त्यमा हामीले यो अहिले यो बालबालिकाको क्षेत्रमा काम गर्ने भनेको बाल अधिकार समिति हो। त्यो बाल अधिकार समितिलाई पनि हामीले लगभग 3 दिनको अहिले स्वागत होटलमा कसरी बालबालिका सम्बन्धी घटना घट्यो अथवा बालबालिका सम्बन्धीका सवाललाई न्यूनीकरण गर्न सकिन्छ भनेर त्यो अन्तर्गत पनि हामीले तालिमहरूको आयोजना गर्दै उनीहरूको क्षमता अभिवृद्धि गर्ने कामहरू पनि हामीले गर्दै आएका छौँ।
अबको पालोमा हामी यस पालिकाले के कस्ता क्रियाकलापहरू विशेष गरेर बालबालिकाको क्षेत्रमा गरिरहेको छ भन्ने विषयमा जानकारी गर्नुको लागि हाम्रो यस पालिकाका नगर प्रमुखज्यूलाई म समग्रमा यस पालिकाले के कस्ता कार्यक्रमहरू गरिरहेको छ भन्ने बारेमा जानकारीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको बाल कचहरी कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू सबैलाई कृष्णपुर नगरपालिकामा स्वागत छ। र कृष्णपुर नगरपालिकाले बालबालिकाको क्षेत्रमा काम गर्न खोजेको अवस्था छ। मूल रूपमा नगर बाल सञ्जाल मार्फत कृष्णपुर नगरपालिका काम गर्दैछ। नगर बाल सञ्जाल मार्फत हामीले वडा वडासम्म चाहिँ बाल सञ्जाल गठन गर्न गइरहेका छौँ। धेरै ठाउँमा हामीले सकाएका छौँ। यस आर्थिक वर्षमा सबै ठाउँमा, सबै वडा वडामा, टोल टोलमा कुनै पनि कृष्णपुर नगरपालिकाको टोल नछुटोस्। 18 वर्षभन्दा मुनिका बालबालिकाहरू कुनै न कुनै ढङ्गले यो नगर बाल सञ्जालको मातहतमा रहन् भनेर कृष्णपुर नगरपालिकाले काम गरिरहेको छ। र त्यो साथसाथै त्यो सँगसँगै कृष्णपुर नगरपालिकाले तपाईँको चाहिँ लागु औषध दुर्व्यसनी सम्बन्धी जो तालिमहरू छ, कार्यक्रमहरू छ, त्यो नगर बाल सञ्जाल मार्फत गरेको छ। र कृष्णपुर नगरपालिकाको स्पष्ट बुझाइ के छ भने यो 18 वर्षभन्दा यो कम उमेर समूहको यो समूह, यो बालबालिकाको समूह एकदम टिनेजर समूह एकदम महत्त्वपूर्ण समूह हो र धेरै बालबालिकाहरू यही समूहमा बिग्रिने सम्भावना ज्यादा हुन्छ, त्यो एउटा छँदैछ। र त्यसलाई न्यूनीकरणका लागि कोही दुर्व्यसनमा फस्नुभयो भने पनि त्यो बालबालिकाहरूलाई पहिला थाहा हुन्छ, अभिभावकलाई, जनप्रतिनिधिलाई, प्रहरीलाई पछि थाहा हुन्छ। थाहा हुन्जेलसम्म धेरै कुरा बितिसकेको हुन्छ। त्यसकारण म तपाईँहरूलाई विनम्रपूर्वक के भन्छु भने हामीले लागु औषध दुर्व्यसनी सम्बन्धी कार्यक्रम 2 वर्ष हामीले गर्न सकेनौँ, बजेट हुँदाहुँदै। पहिलो वर्ष र दोस्रो वर्ष हामीले गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि यो लक्षित समूहमा पुग्ने चाहिँ कुनै हामीले ठम्याउन के अरे बाटो ठम्याउन सकेनौँ। अब कार्यक्रम गर्छौँ भने त धेरै आउँथे, कोही सडक नाटक देखाउँछौँ भन्थे, कोही टेलिभिजन देखाउँछौँ भन्थे, तर हाम्रो चाहिँ विचार चाहिँ प्रत्यक्ष साक्षात्कार गर्ने, सबैसँग गर्ने, एउटा निश्चित उमेर समूह, निश्चित बालबालिकासँग गर्ने भन्ने थियो। त्यसपछि 2 वर्ष त्यतिकै हाम्रो बजेटहरू के भयो त, फ्रिज त गएर नगरपालिका बजेट नगरपालिकामै आउँछ र त्यसपछि नगर बाल सञ्जालसँग कार्यक्रम गरेर हामीले त्यो कार्यक्रम गऱ्यौँ र त्यो फ्रुटफुल देखिएको छ। हाम्रो नगर बाल सञ्जालका बाबु नानीहरूले वडा वडामा गएर गर्नुभएको छ। अब त्यो कार्यक्रममा टोल टोलमा गर्नुपर्ने छ। उहाँहरूले चाहिँ 18 वर्षभन्दा मुनिको उमेर समूह, त्यो आफ्नो उमेर समूह छँदैछ, त्योभन्दा माथिको उमेर समूहलाई पनि उहाँले चाहिँ सुझाव सल्लाह दिन सक्नुहुन्छ। र टोलमा के भइरहेछ भन्ने कुरा यो उमेर समूहका बालबालिकाले थाहा पायो भने एउटा जेनेरेसन पुरै चाहिँ सुध्रिन्छ। त्यसका साथसाथै त्योभन्दा माथिल्लो जेनेरेसन पनि अन्य कुराहरू पनि, कुरीतिका कुराहरू पनि आउँछन्, ती कुरीति हटाउने कुराहरू पनि हुन्छन्। ती सबै कुराहरू हुने हुनाले समृद्ध कृष्णपुर बन्न चाहिँ यो चाहिँ यो उमेर समूहका बालबालिकासँग काम हुन धेरै समय लाग्दैन भन्ने हाम्रो बुझाइ छ। र त्यो सँगसँगै हामीले चाहिँ क्षमता विकासका लागि उद्घोषण कार्यक्रम पनि गरेका छौँ। असल अभ्यास हेर्नका लागि हामीले टुरको व्यवस्था गरेका छौँ। बालबालिकाहरू जानुभयो, असल अभ्यास गर्नुभयो। यद्यपि सुदूरपश्चिमका हाम्रो 88वटै पालिकामध्ये कृष्णपुर नगरपालिकामा काम भएको कुरा पटक पटक हामीले तपाईँहरूले भन्नुभएको छ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले बाल कोष गठन गरेका छौँ। कार्यक्रमहरू त छँदैछन् गर्ने कार्यक्रमहरू, त्यो बाल कोषमा पैसा हालेर बालबालिकाहरूले आफूले निर्णय गरेर, हामी नगरपालिकाले दोहोरो सल्लाहमा हाल्ने कार्यक्रम र गर्ने कार्यक्रमहरू छँदैछन्, तर बालबालिकाले आफै पनि निर्णय गरेर गर्न सक्ने कार्यक्रम चाहिँ कृष्णपुर नगरपालिकाले बालकोष पनि बनाएको छ। र बालकोषमा पैसा पनि छ र पुग्ने गरी थप पैसा पनि राखिदिन्छौँ हामीले भनेका छौँ हाम्रो नगर बाल सञ्जाललाई। त्यसकारण बालबालिका मार्फत चाहिँ यो कार्यक्रम हुन सक्यो भने यो एकदम राम्रो हुन्छ, फ्रुटफुल हुन्छ, उपलब्धिपूर्ण हुन्छ भन्ने बुझेर कृष्णपुर नगरपालिकाले नगर बाल सञ्जाललाई उच्च प्राथमिकता दिएर यो मार्फत टोल टोलमा बाल सञ्जाल गठन गरेर यसलाई चाहिँ कार्यक्रम गरिरहेको कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो नगर प्रमुखज्यूलाई। उहाँले चाहिँ भर्खरै मात्र पालिकाले गरिरहेका विभिन्न क्षेत्रमा, विशेष गरेर बालबालिकाको क्षेत्रमा के के कार्यक्रमहरू गरिरहेको छ भन्ने विषयमा भर्खरै मात्र उहाँले चाहिँ जानकारी गराउनु भएको छ। अबको प्रस्तुतिमा हामी यतिखेर आज हामी कञ्चनपुरको कृष्णपुर नगरपालिकामा पुगेका छौँ। विशेष गरेर बाल संरक्षणको सवालमा बालबालिकाहरूको समूह र स्थानीय सरकारवाला निकाय बीचको यो संयुक्त संवादमा छौँ हामी बाल कचहरी कार्यक्रममा, जसलाई वर्ल्ड भिजन इन्टरनेसनलले सहयोग गरेको छ भने नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूएले यसलाई चाहिँ आयोजना गरेको छ। र अबको प्रस्तुतिमा हामी बालबालिकाहरूको प्रश्नमा जाँदैछौँ, उहाँहरूको जिज्ञासा के कस्ता रहेका छन् यो विषयमा हामी जानेछौँ। र हामीसँग ड्यासमा हुनुहुन्छ नगर उपप्रमुखजी हुनुहुन्छ, नगर प्रमुखजी हुनुहुन्छ, बालबालिका शाखा प्रमुख हुनुहुन्छ, त्यसै गरी सुरक्षा निकायबाट आउनुभएको छ, अनि बालको हाम्रो अध्यक्षजी हुनुहुन्छ, संस्थाको व्यक्तिहरू पनि हुनुहुन्छ। यदि तपाईँहरूलाई संस्थासँग पनि प्रश्न गर्नु छ भने पनि गर्न सक्नुहुन्छ र हाम्रो ड्यासमा आसन हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग पनि प्रश्न गर्न सक्नुहुनेछ। हामी हात उठाएर प्रश्नहरू सोध्नेछौँ, हामी एकदम शिष्टाचार भएर प्रश्न गर्नेछौँ, एकले अर्कालाई होच्याएर कसैलाई दुःख लाग्ने किसिमको प्रश्नहरू हामी गर्ने छैनौँ, प्रश्नहरू हामी दोहोऱ्याउने पनि छैनौँ, होइन? र विशेष गरेर हामी बालबालिकाको मेरीफेरीमा रहेर प्रश्नहरू गर्नेछौँ। ठिक छ यहाँसम्म मेरो सब ठिक छ होइन त? प्रश्न गर्नुको लागि मैले फ्लोर ओपन गरेँ। हस्,
धन्यवाद। मेरो नाम टेकराज जोशी, म नगर बाल सञ्जालको सचिव। मेरो प्रश्न चाहिँ नगर प्रमुख र उपप्रमुखजीलाई छ। हाम्रो कञ्चनपुरमा या सुदूरपश्चिममा समग्रमा हेर्ने हो भने पालिका प्रमुख या उपप्रमुखज्यूले बालबालिकाहरूको बाल सञ्जाल छ कि छैन भन्ने कुरा पनि जानकारी छैन, तर उहाँहरूले बालबालिका बाल सञ्जाललाई यत्रो उ गरेर कार्यक्रम गरिरहेका छन् र आजसम्म थुप्रै कार्यक्रमहरू गर्नुभयो र आज यो अब आउने आर्थिक वर्षमा बालबालिका लक्षित के कस्ता कार्यक्रमहरू हजुरहरूले सोच्नुभएको छ र बालबालिका प्रति यो जुन सकारात्मक उहाँहरूको सोचाइ छ, यो सकारात्मक सोचाइ कहाँबाट आएको, यो कुरा म जान्न चाहन्छु।
धन्यवाद टेक भाइ।
अब यो बालबालिकाका विषयमा सोच्ने सकारात्मक सोचाइ कताबाट आयो भनेर भन्नुभयो। अब वास्तवमै हाम्रो ध्येय, जनप्रतिनिधिको ध्येय भनेको ठाउँ बनाउने, समाज बनाउने र यो बालबालिका भनेको चाहिँ एकदम काँचो माटो जस्तो हुन्, उनीहरूलाई बनाउने र उहाँहरूको माध्यमबाट चाहिँ यदि हामीले सानो बालबालिकाहरूमा काम गर्न सकेनौँ भने त्यो के देखिन्छ भन्दाखेरि समाजमा अलिकति उत्पादक जस्तो देखिँदैन, बरालिएको जस्तो देखिन्छ। त्यसकारण सबैलाई एकीकृत गरेर समाज निर्माणका लागि, राष्ट्र निर्माणका लागि बालबालिकाका पक्षमा काम गर्नुपर्छ भन्ने सकारात्मक सोचको विकास भएको हो कृष्णपुर नगरपालिकाको। म तपाईँलाई विनम्रपूर्वक जानकारी पुनः गराएर अब के कस्ता कार्यक्रम छन् भनेर तपाईँले भन्नुभयो। अब हाम्रो 10 गते बजेट आउँदैछ। बजेट बनाउने प्रक्रियामा हामी उपप्रमुखज्यू लगायत हाम्रो टिम लागेको छ। तपाईँहरूसँग पनि हामीले सल्लाह गरेका छौँ, बिचमा तपाईँहरूसँग पनि सल्लाह गरेका छौँ। तपाईँहरूले पनि हामीलाई केही कार्यक्रमका विषयमा दिनुभएको छ र विगतका कार्यक्रमहरूलाई निरन्तरता गर्दै अब यो बजेटमा आउने कुरा आजै भनिहाल्नु हुँदैन, गोपनीयता कुरा पनि हुन्छ र केही कुराहरू भन्न बाँकी पनि छ। तपाईँहरूलाई विगतको कार्यक्रमहरूलाई निरन्तरता गर्दै थप नयाँ कार्यक्रम पनि हामी गर्छौँ भन्ने कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ यहाँलाई। म चाहिँ सृष्टि भण्डारी। अब चाहिँ मेरो प्रश्न के रहेको छ नगर प्रमुख र उपप्रमुखलाई भनेपछि हाम्रो यो सुदूरपश्चिम प्रदेशकै र कञ्चनपुर जिल्लाकै पहिलो यो कृष्णपुरलाई बालमैत्री बनाउन सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ मैले राखेकी छु। र अर्को क्वेसन चाहिँ हाम्रो यो बालबालिकाको लागि छुट्टै एउटा कोठा कि हाम्रो विभिन्न सामग्रीहरू राख्न, विभिन्न पोस्टरहरू टाँस्न हामीलाई छुट्टै कक्षा दिन सकिन्छ कि सकिन्न?
उपस्थित सम्पूर्ण नगर प्रमुख लगायतका सम्पूर्णमा भाइ बहिनीमा स्वागतका साथ केही कुरा भन्न चाहन्छु। सृष्टि बहिनीले पछि नै भन्नुभयो, मैले अघि नै टिपिसकेका थिएँ। हामी चाहिँ बालबालिका चाहिँ नगरस्तरीय बालबालिका सञ्जाल बनायौँ, हामी सकारात्मक काम पनि गऱ्यौँ, तर हाम्रो बालबालिका भाइ बहिनीहरू चाहिँ नगरपालिका आउँछन्। पहिलाको उसमा हामी एउटा रुम चाहिँ व्यवस्था गरेका थियौँ, केही पुस्तक र उहाँलाई चाहिने केही सामग्री पनि हामी राख्छौँ भनेर चाहिँ हामी रुम चाहिँ एउटा कोठा चाहिँ भइसकेको थियो। त्यस पश्चात चाहिँ भदौ 23-24 को जेनजी आन्दोलनपछि त्यो रुम पनि अहिले भूमि आयोग चाहिँ बसेको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले चाहिँ बालबालिकालाई चाहिँ भएन। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ अब अगाडि नै टिपिसकेको थिएँ। र यसको चाहिँ हामी आगामी दिनमा चाहिँ बालमैत्री स्थानीय शासन जुन हामी वडा नम्बर 1 गर्ने प्रयासमा छौँ। यो हुने बित्तिकै हामी कृष्णपुर नगरपालिका सायद हामी पहिलो स्थानीय शासन बालमैत्री स्थानीय शासन घोषणा मुक्त घोषणा गर्छौँ कि भन्ने मलाई चाहिँ फिल भएको छ। जस्तै अहिले नै भाइ बहिनीहरूले साथ सपोर्ट र आम नागरिक समाजसेवी बुद्धिजीवीको साथ सपोर्ट भयो भने पक्कै पनि हामी पहिलो नै हुनेछौँ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम हो डाक्टर जोशी। मेरो प्रश्न चाहिँ मेयरज्यूलाई रहेको छ। अहिले हामीले विगत 1-2 वर्षदेखि लागु पदार्थ, मदिरा तथा सुर्तीजन्य पदार्थहरू बालबालिकाहरूलाई बिक्री वितरण सम्बन्धी विभिन्न कार्यक्रम गरेका छौँ। तर हामीले ती कार्यक्रमहरू गरे मार्फत जुन व्यापारीहरूसँग अन्तर्क्रिया, छलफल, अभिमुख कार्यक्रमहरू गऱ्यौँ, तर त्यसको प्रतिफल चाहिँ अहिलेसम्म केही देखिएको छैन। जुन व्यापारीले 18 वर्ष मुनिका बालबालिकाहरू अझै पनि त्यो बिक्री वितरण गरिरहेका छन्, यसको लागि अनुगमन टोलीको व्यवस्था भएको छैन। यो किन अनुगमन के कारणले गरिएको छैन?
अम्बादत्त जोशी भाइ वार्ड नम्बर 1 मा बस्नुहुन्छ। छाउपडी उन्मूलनका लागि उहाँको योगदान र सहयोग एकदम अविस्मरणीय छ। कृष्णपुर नगरपालिकालाई उहाँले धेरै सहयोग गर्नुभएको छ। अब तपाईँले भने जस्तै हामीले यो केही समाजमा समस्या छन्, जस्तै लागु औषधको समस्या किन छ, खुला बोर्डर छ, त्यताबाट आउँछ, जसले पनि बेच्नुहुन्छ र यो सुर्तीजन्य अन्य कुराहरू पनि एउटा निश्चित उमेर समूहलाई पनि बेच्ने प्रचलन छ। यसमा कृष्णपुर नगरपालिकाले अनुगमन गरिराखेको छ। हाम्रो चाहिँ पटक पटक अनुगमन भइराखेको छ, तर यो चाहिँ अलिकति नै निर्मूल हुन सकेको अवस्था छैन। र हाम्रो प्रहरी साथीहरू मार्फत पनि हामीले यो कार्यक्रम गरिराखेका हुन्छौँ। र अब यसका लागि थप यस्ता कार्यक्रमका लागि एउटा रेगुलर प्रहरी चाहिँ चाहिएको अवस्था छ र त्यसका लागि कृष्णपुर नगरपालिकाले निकट भविष्यमै तपाईँहरूको नगर प्रहरीको पनि व्यवस्था गरिदिन्छ। नगर प्रहरी, नगरपालिका र बाल नगर सञ्जाल मिलेर यो कामलाई अलिकति तीव्र दिनुपर्छ भन्ने बुझाइमा कृष्णपुर नगरपालिका भएको कारणले नगर प्रहरी गठनको अन्तिम अन्तिम हामी तयारीमा छौँ। त्यो गठनसँगै सबै ठाउँ ठुलो छ कृष्णपुर नगरपालिका, भौगोलिक रूपमा कञ्चनपुरको सबैभन्दा ठुलो नगरपालिका हो। गोजे कुमगडादेखि जोराल कटानसम्म, मालबुलादेखि देखतभुलीसम्म यो ठुलो भूगोलमा फैलिएको छ र करिब करिब चाहिँ तपाईँको 12-14 किलोमिटर त हाम्रो हाइवे क्षेत्र नै छ। र अलिकति यसमा चाहिँ थोरै चाहिँ यो समस्या सबै ठाउँमा छ, स्पेसली हाम्रो पालिकामा मात्र होइन, अन्त अन्त पनि छ। किनभने यो एउटा कस्तो भइदियो भन्दाखेरि पसलेले जसलाई पनि जे पनि सामान बेच्नुपर्छ भन्ने एउटा छुट जस्तो भएको छ। हामीले चाहिँ यो व्यापारीहरूसँग पनि यो विषयमा छलफल गरेका छौँ। अब यसलाई एकदम कडाइ र कानुनी कारवाही गर्ने गरी चाहिँ कृष्णपुर नगरपालिका यो क्षेत्रमा काम गर्न खोज्दैछ। मैले विनम्रपूर्वक जानकारी गराएँ। धन्यवाद।
नाम चाहिँ वासुदेव पाण्डे। मेरो प्रश्न चाहिँ नगर प्रमुख र नगर उपप्रमुखज्यूलाई रहेको छ। हाम्रो एनएनएसडब्लुएले चाहिँ 5वटा वडामा चाहिँ रूपान्तरण कक्षा चलाइरहेको छ। त्यसै गरी बालबालिकाको लागि चाहिँ रूपान्तरण कक्षा एकदमै राम्रो भएको हामीहरूले चाहिँ महसुस गरेका छौँ। त्यसकारण अन्य बचेका 4 वडामा संस्थासँग समन्वयन गरेर अथवा पालिका आफैले पनि रूपान्तरण चलाउन सकिन्छ कि सकिँदैन भन्ने छ। साथै हाम्रो कुमगडाको जाने जुन बाटो छ त्यसको अवस्था एकदमै दिन प्रतिदिन बिग्रिएर गइरहेको छ। कुमगडामा कक्षा 5 सम्मको विद्यालय मात्र छ। कक्षा 6 देखि पढ्नको लागि बालबालिकाहरूले पहरी आउनुपर्छ। बिहानको 7 बजेको क्लास छोप्नको लागि चाहिँ सम्भव छैन बालबालिकाहरूलाई। छिटो आयो भने जङ्गलको एरिया धेरै छ, त्यही भएर त्यो बाटोको पनि नगरपालिकाले आफ्नै स्रोत साधनको प्रयोग गरेर त्यो बाटोको पनि व्यवस्था गर्नु भयो भने एकदमै राम्रो हुन्थ्यो। सँगै हाम्रो नगरपालिकामा चाहिँ यो बालविवाह र लागु पदार्थ सम्बन्धी ऐन कानुन भएको भए अथवा नगरपालिकाले आफ्नै पोलिसी बनाएर त्यसमा काम गर्यो भने चाहिँ बालविवाहलाई कम गर्न सकिन्छ कि भन्ने कुराहरू चाहिँ मैले यहाँ राखेँ। धन्यवाद।
पनि हाम्रो छाउपडी लगायत अन्य कृष्णपुर नगरपालिकाको सुधारको लागि ठुलो योगदान छ। अब यो उहाँले मूल रूपमा कुमगडा जाने बाटोको कुरा गर्नुभयो। कुमगडा जाने बाटोमा यतातिरबाट पहरिया साइडतिरबाट गोजे साइडबाट गएर कुमगडा र गोजे जाने बाटोमा ग्राइभल भएको अवस्था छ। अर्को कुमगडा मात्रै जाने बाटोमा पनि प्रदेश सरकारको गत वर्षको ठेक्का भएको कारणले हामीले पहल गरेका थियौँ, त्यो ठेक्का भएको कारणले चाहिँ नगरपालिकाले त्यसमा हात नहालेको अवस्था हो। एउटा सरकारको ठेक्का भयो भने अर्को सरकारमा त्यसमा गर्दाखेरि ओभरल्यापिङ हुन्छ। बाटोको विषयमा यति जानकारी गराएँ। अब यो त्यहाँ झोलुङ्गे पुल हाल्न हामीले पटक पटक प्रयास गरेका छौँ, त्यहाँ सर्वे पनि गराएका छौँ। अब यसपालि प्रदेशसँग पनि कुरा गरेका थियौँ। अलिक ठुलो खर्च लाग्ने भए नगरपालिकाको खर्चले नभ्याउने भएको कारणले करिब करिब करोडको नजिकमा लागत लाग्ने भएको कारणले प्रदेश सरकारबाट हामीले त्यो माग गरेका छौँ। हामीलाई विश्वास छ सकेसम्म त्यो होला। अर्को कुरा तपाईँको रूपान्तरणको कुरा चाहिँ यो हामीले एकदम फिल गरेर राखेका थियौँ, होइन? यो विषयमा उपमेयरज्यूले पनि मलाई भनिराख्नु भएको थियो र हामीले तपाईँको जो 4वटा वडामा भइरहेको छैन त्यो वडामा चाहिँ यसपालिबाट चाहिँ हामीले चाहिँ बजेटली प्रक्रिया राखेर त्यो पनि कार्यक्रमहरू चाहिँ हामी गर्छौँ। र तपाईँको बाल विवाह सम्बन्धी ऐनको कुरा आयो, त्यो पनि कृष्णपुर नगरपालिकामा त्यो ऐन पनि रहेको कुरा पनि मैले तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराएँ। धन्यवाद। हामीले बुझेका छौँ र यही कठिनाइ बुझेर त्यो गोजे विद्यार्थी सङ्ख्याको दृष्टिकोणले त्यो कुमगडाको स्कुल चाहिँ डाउन साइज हुनुपर्ने स्कुलमध्येको स्कुल हो।
तर हामीले तिनीहरू विद्यार्थी सङ्ख्याको आधारमा त्यो डाउन साइड नगरिकन कम्तीमा 5सम्म चाहिँ त्यसलाई लैजानुपर्छ भनेर हामीले थप शिक्षकको व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ त्यहाँ 5सम्म चलाएका छौँ। विद्यार्थी सङ्ख्या न्यून छ, अब 6 क्लासमा अलिक ठुलो पनि हुन्छ, साथी सङ्गत पनि हुन्छ र कम्तीमा चाहिँ त्यो जान सक्ने उमेर समूह पनि हुन्छ र विद्यार्थीको सङ्ख्या हुने बित्तिकै हामी गर्थ्यौँ। विद्यार्थीको सङ्ख्या एकदमै न्यून हुने, विषयगत शिक्षकहरू पनि आवश्यक भएर अलिक ठुलो स्कुलमा राम्रो हुन्छ कि भन्ने हाम्रो बुझाइ हो। र कुमगडामा भएको हामी आएपछि कुमगडाको त्यो चाहिँ विद्यालयमा हामीले पक्की भवन पनि बनायौँ र त्यो तारबारको समस्या, अलिकति तटबन्धनको समस्या भन्ने कुरा आएको थियो, त्यसका लागि पनि हामीले बजेट छुट्याएको कुरा मैले पाण्डे भाइलाई विनम्रपूर्वक जानकारी गराएँ। धन्यवाद।
नमस्कार, मेरो नाम खगेन्द्र खड्का र मेरो प्रश्न चाहिँ नगर प्रमुखज्यूलाई, 18 वर्षभन्दा तलका बालबालिकाहरूको लागि के कस्ता खेलकुद आयोजना गर्ने सोच भएको छ र बालबालिकाहरूको लागि खेलकुदमा कसरी जोड्नुहुन्छ र खेलकुद आयोजना र सामग्री प्रदान गर्ने क्षेत्रमा, खेलकुद क्षेत्रमा के कतिको बजेट छुटाउनु भएको छ, सोच राख्नु भएको छ?
हाम्रो चाहिँ खड्का भाइ कति नम्बर वडा? 5 नम्बर वडा, 4 नम्बर वडामा बस्नुहुन्छ तपाईँ। अब यो तपाईँहरूको थप कार्यक्रम मध्येको एउटा कार्यक्रम यो पनि छ। नगर हाम्रो यो अरू कार्यक्रमहरू त हुँदै गर्छ र हामीलाई के कुरामा विश्वास छ भने खेलकुद प्रतियोगितामा बच्चालाई सानैदेखि जोड्नुपर्छ। सानैदेखि जोड्यो भने प्रतिभा प्रस्फुटन भएर जान्छ। अब यहाँ भेटरान गर्ने, अर्को कुरा गर्ने, उमेर समूह भइसकेकालाई खेलाउने प्रचलन छ, त्यसलाई हामी कृष्णपुर नगरपालिकाले एभोइड गरेको छ। र नयाँ कार्यक्रममा मैले यो धामी भाइ, टेक भाइसँग पनि कुरा गरेको छु, आउने वर्षबाट तपाईँहरू चाहिँ के गर्नु भन्दाखेरि खेलकुद प्रतियोगिताहरू चाहिँ नगर बाल सञ्जालले चलाउने गरी नै तपाईँहरूलाई कार्यक्रम गर्छौँ पनि हामीले भनेका छौँ। र अर्को कुरा सबभन्दा समस्या, जटिल समस्या ग्राउन्डहरूमा छ। ग्राउन्डमा समस्या भएको कारणले कृष्णपुर नगरपालिका जङ्गलमा जान दिँदैन, तपाईँहरूलाई थाहा छ, अरू जग्गा सकिसकेको अवस्था छ। जस्तै लालीगुराँस खेल मैदानमा खड्का भाइ 4 नम्बरकै भए भनेर म भन्दैछु, लालीगुराँस खेल मैदानमा हामीले पूर्वतिर वाल हालेर त्यो ग्राउन्डलाई ठुलो बनाउँदैछौँ र त्यस्तो उपलब्ध ग्राउन्डहरूलाई पनि हामी बनाइरहेछौँ। र उपलब्ध नहुने ठाउँमा हामी विद्यालयको ग्राउन्डहरू छन्, अब विद्यालयमा अलिकति जग्गा छ, ग्राउन्डहरू छन्, ती विद्यालयहरूलाई पनि गाउँका चाहिँ बालबालिकाहरूले प्रयोग गर्न सक्ने गरी चाहिँ हामीले त्यो कार्यक्रम बनाइरहेका छौँ, ग्राउन्डहरू पनि बनाउँदैछौँ। र यति भयो भने तपाईँहरूलाई चाहिँ अलिक सहज हुन्छ भन्ने कुराको विश्वास हामीले लिएका छौँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम मिना धामी। मेरो प्रश्न चाहिँ प्रमुख सरलाई रहेको छ। 1 नम्बर वडा चाहिँ बालमैत्री घोषणा गर्ने लक्ष्यमा लिएको छौँ, त्यसका लागि नयाँ आर्थिक वर्षमा चाहिँ केही आर्थिक छुट्याउनु भएको छ कि छैन, यो कुरा चाहिँ बताइदिनु होला। धन्यवाद।
वार्ड नम्बर 1लाई बालमैत्री वडा घोषणा गर्ने करिब करिब हामी अन्तिम चरणमा छौँ र बजेट हामीले अघिल्लो वर्ष पनि छुट्याएका थियौँ, बिचैमा रकमान्तर गरेर पनि रकम छुट्याएका थियौँ र आउँदो आर्थिक वर्षमा 2083-84 यो वडालाई हामीले बालमैत्री वडा घोषणा गर्न गइरहेका छौँ र त्यसका लागि बजेटको आवश्यक हुन्छ कि अन्य सामग्रीको आवश्यक हुन्छ कि त्यो सबै कुरा कृष्णपुर नगरपालिकाले उपलब्ध गराउँछ। र त्यहाँ चाहिँ कृष्णपुर नगरपालिकाको बालबालिकाका लागि, महिलाहरूको लागि चाहिँ अलिक सहज होस् भनेर निगालीमा हामीले ठुलो स्वास्थ्य संस्था पनि बनाइरहेका छौँ। तपाईँहरू देख्नुहुन्छ त्यहाँ ठुलो स्वास्थ्य संस्था बन्दैछ।
धन्यवाद सर। मेरो नाम चाहिँ गुन्जन जोशी। मेरो प्रश्न चाहिँ इलाका प्रहरीबाट आउनुभएका सरलाई रहन्छ, लागु औषधको बारेमा रहेको छ। यो हाम्रो देशको कानुन अनुसार चाहिँ मादक पदार्थ जस्ता वस्तुहरूको पसल चाहिँ विद्यालय तथा मठ मन्दिर क्षेत्रभन्दा 500 मिटर टाढा खोल्ने व्यवस्था रहेको छ। तर त्यो अझै पनि कानुन त्यो व्यवस्थामा नलिनुको कारण चाहिँ के होला? त्यसलाई त्यो नियमलाई कार्यान्वयन नलिनुको कारण चाहिँ के होला, यो बताइदिनु होला।
लागु पदार्थ, मादक पदार्थ मात्र होइन, अन्य गुटखा चुरोट पनि विद्यालय क्षेत्रभन्दा 500 मिटर टाढा नै बेच्ने कानुनी प्रावधान छ। तर कानुनी प्रावधान भए पनि कार्यान्वयनमा चाहिँ जटिलता छ। अब लाइसेन्स दिने बेला चाहिँ लाइसेन्स दिनुपर्ने निकायले चाहिँ त्यो क्षेत्रमा दिन मिल्ने हो कि होइन भनेर पनि नहेरेर दिएको अवस्था पनि छ। त्यही ठाउँमा बेच्ने गरेर लाइसेन्स दिएको छ, त्यहाँनिर पनि जटिलता छ। अर्को कुरा चाहिँ स्पष्ट रूपले हामीलाई आदेश नआउने समस्या पनि भएको छ। स्थानीय सरकारले पनि चाहिँ स्थानीय तहमा चाहिँ सरोकारवाला निकायहरूसँग या चाहिँ जिल्ला प्रशासनसँग चाहिँ यो बारेमा चाहिँ कुरा उठाएर स्पष्ट रूपमा परिपत्र आयो भने हामी त्यसमा चाहिँ कटिबद्ध भएर लाग्थ्यौँ र हामीलाई पनि सहज हुन्थ्यो भन्ने कुरा चाहिँ प्रश्न पार्न चाहन्छु।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम श्री टाँड। मेरो प्रश्न चाहिँ प्रज्ञजीतर्फ। आज हाम्रो समाजमा धेरै साथीहरू र युवाहरू लागु पदार्थको दलदलमा फसिरहेका छन् र कतिपय अवस्थामा विद्यालयका बालबालिकाहरू पनि लागु पदार्थको प्रयोग गरिरहेको देखिएको छ। त्यसैले लागु पदार्थ नियन्त्रणका लागि तपाईँले के कस्तो रणनीति अपनाउनु भएको छ भनिदिनु होला। धन्यवाद।
यो विषय पनि लागु औषध नै रहेको छ। प्रत्येक दिन बिहान र बेलुका चाहिँ हामीलाई पनि निर्देशन भइरहेकै छ तालुक कार्यालयबाट चाहिँ लागु औषधको विषयमा चाहिँ एकदम कठोर हुनु भनेर। म इलाका प्रहरी कार्यालयको कार्यालय प्रमुखको रूपमा अहिले आएको चाहिँ ठ्याक्कै 4 महिना पुगिरहेछ। 4 महिनाको पिरियडमा चाहिँ लागु औषध विशेष गरेर खैरो हेरोइनको सम्बन्धमा चाहिँ मैले चाहिँ 16 जनालाई पक्राउ गरेको छु। 16 जना मध्ये 10 जनालाई चाहिँ लागु औषध सेवनकर्ता, ओसार पसारकर्ता र बेचबिखनकर्तामा चाहिँ मुद्दा दर्ता भएको छ। 6 जनालाई चाहिँ युजरको रूपमा चाहिँ केही कुरा बरामद नभएपछि सम्झाइ बुझाइ गरेर तारिकमा चाहिँ छोडेको अवस्था छ। 10 जनाबाट चाहिँ बरामद भएको लागु औषध खैरो हेरोइन भनेको 12.25 ग्राम छ र ती 10 जना मध्ये 5 जना चाहिँ पूर्वपक्षको लागि कारागार गइसकेका छन् भने 5 जना चाहिँ न्यायिक हिरासतमा रहेर अनुसन्धान भइरहेको छ। अर्को विषय भनेको जनचेतनामूलक कार्यक्रम चाहिँ हाम्रो यो नगर बाल कमिटी मार्फत चाहिँ हामीले चाहिँ 9वटै वडामा सञ्चालन गरेका थियौँ। त्यसको प्रशिक्षकको रूपमा मलाई पनि जिम्मेवारी दिएको थियो नगरपालिकाले। 9वटै वडामा गएर चाहिँ सम्पूर्ण पार्टिसिपेन्टहरूलाई चाहिँ यसको जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले गरेका थियौँ। त्यसमा चाहिँ कतिको आउटपुट इनपुट भयो भन्ने कुरा चाहिँ अब रिजल्ट आउँदै गरेको छ। अहिले चाहिँ अलिअलि फिडब्याक बुझ्दा चाहिँ नगरपालिकाभित्र चाहिँ मुख्य मुख्य मान्छेहरू बेचबिखन गर्ने, युजर गर्ने धेरैजसो मान्छे चाहिँ पक्राउ परेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। अझै पनि हामी त्यसको लागि चाहिँ रात दिन सादा पोसाकमा चाहिँ खटिरहेका छौँ। लागु औषध बेचबिखन गर्ने, सेवन गर्ने मान्छेलाई चाहिँ गर्नुपर्ने कारबाहीमा चाहिँ इलाका प्रहरी कार्यालय गुलरिया कुनै पनि हालतमा चुक्दैन। तपाईँहरू कुनै न कुनै किसिमको सूचना दिनुहोस् सेवन गर्नेको बारेमा, बेचबिखन गर्नेको बारेमा। त्यहाँनिर प्रहरीले पुगेर कारबाही गरेन भने त्यसपछि तपाईँहरूले
लागि धेरै धेरै धन्यवाद। यो प्रश्न मेरो बाल सञ्जालका अध्यक्षसँग। हाम्रो वडा नम्बर 7 को वडा स्तरीय बाल क्लबमा गठन गर्दाखेरि हामीले विभिन्न विद्यालयहरूसँग विद्यार्थीलाई हाम्रो बाल क्लबमा सहभागिता निमित्त खबर गरेका थियौँ। तर हाम्रो वडाले गर्ने विभिन्न सकारात्मक पक्षहरू अथवा समाजमा हुने सकारात्मक गतिविधिमा विद्यार्थीहरूलाई संलग्नता गराइरहेका छैनौँ, जसका लागि हामीले कस्तो सकारात्मक भूमिका खेल्न सकिएला? धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ, प्रश्न एकदमै शानदार पनि गर्नुभएको छ। हामीले चाहिँ अब यो नगर बाल सञ्जालले शिक्षा शाखासँग पनि समन्वय गरेर प्रत्येक विद्यालयमा जुन चाहिँ तपाईँहरू कार्यक्रम गर्नुहुन्छ त्यो चाहिँ शिक्षा शाखा मार्फत विद्यालयमा नै पत्र पठाउने भनेर चाहिँ हामीले चाहिँ बाल सञ्जालले यो एउटा रणनीति चाहिँ खेलिरहेको छ। त्यो गर्दाखेरि चाहिँ सबै विद्यालयका प्रवज्यूहरूसँग पनि हामी बाल सञ्जालको टिम बस्ने भएको कारण अबको दिनमा चाहिँ त्यस्तो हुँदैन। अबको दिनमा चाहिँ बालबालिकाहरूको सहभागिता चाहिँ हरेक कार्यक्रममा हुन्छ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
सिंह, मेरो प्रश्न चाहिँ नगर उपप्रमुखज्यूलाई रहेको छ। विगतको वर्षमा चाहिँ बालबालिकाको चौतर्फी विकासका लागि अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिरी जवाब प्रतियोगिता हुने गर्थ्यो अन्तर विद्यालयमा, तर यो अघिल्लो वर्ष चाहिँ किन निरन्तरता दिएन त्यो कार्यक्रमलाई भन्न चाहन्छु।
विद्यालयमा हजुर।
धन्यवाद भाइ।
यो चाहिँ हरेक विद्यालयमा चाहिँ निरन्तर हुने कार्यक्रम थियो। त्यसले गर्दाखेरि यो चाहिँ यो साल मात्रै भएन है। अघिल्लो वर्ष चाहिँ यो चाहिँ केही कारणवश हामी बजेट छुट्याउन चाहिँ पहिलोको उसमा चाहिँ छुट्याए जस्तो लाग्यो। त्यसपछि चाहिँ हामी कता कतै चुकेछौँ। त्यसपछि चाहिँ शाखाबाट पनि त्यति अहिले चाहिँ विद्यार्थीहरूले पनि यो चाहिँ लास्ट लास्टतिर चाहिँ परीक्षाको टाइम पनि आइसकेको छ भने चाहिँ त्यो चाहिँ रोकिएको हो। त्यसले गर्दाखेरि त्यो वर्ष चाहिँ त्यो कार्यक्रम हुन सकेन।
नमस्कार, मेरो नाम विशाल चौधरी हो। मेरो यो प्रश्न चाहिँ नि नगर प्रहरीको लागि रहेको छ। हामीले अस्ति मात्र भर्खरै नेपालको पहिलो बालमैत्री शासन घोषणा भएको नगरपालिकामा भ्रमण गएका थियौँ। त्यहाँ चाहिँ नि हामीले बाल बालिका सम्पर्क व्यक्ति राखेको देखेका थिए। त्यो हाम्रो नगरपालिकामा राख्न मिल्छ कि मिल्दैन भन्ने रहेको छ मेरो प्रश्न।
भनेको ख श्रेणीको हो। हाम्रो प्रहरीमा दुई प्रकारका इलाका प्रहरी कार्यालय हुन्छन्। एउटा क श्रेणीको हुन्छ मुद्दा चल्ने, बजेट चल्ने, एउटा ख श्रेणीको हुन्छ बजेट नचल्ने। बजेट चल्नेमा चाहिँ सम्पर्क व्यक्ति, सूचना अधिकारीको व्यवस्था हुन्छ। विशेष गरेर सूचना अधिकारी त हाम्रो जिल्ला प्रहरी कार्यालयमा डिएसपी साहब हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ सूचना अधिकारीको व्यवस्था गर्ने कानुनमा व्यवस्था पनि छैन, त्यो हुँदैन। तर हाम्रो कार्यालयको नम्बरमा चाहिँ फोन गऱ्यो भने त्यसको चाहिँ समस्या समाधान गर्न चाहिँ हामी चाहिँ जान्छौँ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम रुबिना बोहरा। खासमा यो प्रश्न नगर प्रमुखजीलाई रहेको छ। बालबालिका सम्बन्धी ऐन 2075मा विभिन्न व्यवस्थापन समितिमा बालबालिकाको अनिवार्य सहभागिता भएको छ, तर कृष्णपुरमा कुनै पनि देखिँदैन। साथै व्यवस्थापन समितिले बालबालिकालाई सहभागी गराउन कसरी पहल गर्नुभएको छ?
धन्यवाद। अब तपाईँले मूल रूपमा व्यवस्थापन समिति भनेपछि विद्यालयको व्यवस्थापन समितिको कुरा गर्नुभएको कि कसो हो त थाहा भएन।
विद्यालय, स्वास्थ्य, खानेपानी सबैमा व्यवस्थापन समिति हुन्छ। बालबालिका सम्बन्धी ऐनले चाहिँ त्यसमा चाहिँ बालबालिकाको अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेको छ, तर यसमा चाहिँ छैन। किन हुन सकेको छैन?
यो मैले तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराएँ। अब शिक्षा ऐन सङ्घले बनाउँछ। शिक्षा ऐनमा चाहिँ पहिला 4 जना अभिभावक, 2 जना समाजसेवी, 1 जना शिक्षक प्रतिनिधि, 1 जना वडाको प्रतिनिधि र सदस्य चाहिँ पुरा हुने गरी व्यवस्थापन समिति गठन हुन्छ। र त्यो अहिले चाहिँ 2 जना समाजसेवी चन्दादाता तिनलाई चाहिँ निकालेर 4 जना अभिभावकबाट गठन हुन्छ र त्यो चाहिँ आधिकारिक समिति हुन्छ। तर तपाईँहरूको सरोकार राख्नेवाला जो पनि तपाईँ बालबालिकाहरू सरोकार राख्नेवाला हो, तपाईँहरूलाई आमन्त्रितका रूपमा बोलाएर चाहिँ छलफल गर्न सकिन्छ। जो नगरपालिकाले आफ्नो नगरपालिकामा तपाईँहरूलाई बोलाएर छलफल गर्दैछ, पटक पटक छलफल गर्दैछ, हामी सहभागी छौँ। त्यसै गरी सरोकारवालाले गर्नुपर्ने कुरा हो। अब यसमा चाहिँ हामी थप तपाईँहरूको चासो भएपछि यसलाई चाहिँ निर्देशनका रूपमा हामी विद्यालयहरूमा, स्वास्थ्य संस्थाहरूमा पनि यसलाई हामी पत्राचार गरेर तपाईँहरूलाई चाहिँ आमन्त्रितका रूपमा, प्रतिनिधिमूलक रूपमा राख्ने कुरा गरौँला। र यसैका लागि मैले भनेकै जो हाम्रो नगरपालिकाको उद्देश्य छ, हरेक टोलमा हरेक विद्यालयमा बाल सञ्जाल गठन हुनु। बाल सञ्जाल गठन भइसकेपछि प्रतिनिधित्व हुन्छ। बाल सञ्जाल गठन गर्नु भने त्यहाँ तपाईँको कमिटी हुन्छ, कमिटीको प्रतिनिधित्व चाहिँ आमन्त्रित रूपमा हुन सक्ने अवस्था हो। त्यस कारण तपाईँहरूलाई मेरो अनुरोध छ सबै।
धन्यवाद सर। यस कृष्णपुर नगरपालिकाले बाल संरक्षणका लागि 4 वर्षे रणनीति बनाइसकेको छ। त्यसमा भनिएको छ, कृष्णपुरका बालबालिकाको चौतर्फी विकास, बालबालिकाले स्वस्फूर्त निर्णय लिन सक्ने, सबैले निकालो निकास भन्ने मूल उद्देश्यका साथ कृष्णपुर नगरपालिकाले बालबालिकाको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसबारेमा हाम्रो नगर प्रमुखज्यूले अघि पनि धेरै कुराहरू राखिसक्नु भएको छ र मैले यसमा धेरै कुराहरू भनिरहनु पनि आवश्यक देख्दिनँ र ती कुराहरू नदोहोऱ्याउनु पनि भन्न चाहन्छु। र सबभन्दा पहिला त हामीले बालबालिकाहरूका लागि कार्यक्रम गर्नुभन्दा पनि ती कार्यक्रमहरू गर्नका लागि अथवा बालबालिकाहरूको उद्देश्य एउटा पूर्ण गर्नका लागि एउटा कार्यविधि ऐन बनाउनु चाहिँ एकदम आवश्यक देखिन्छ। र त्यो ऐन बनायो भनेदेखि विगतका भोलिका दिनहरूमा पनि हामीले त्यही ऐन कार्यविधिहरूलाई टेकेर काम गर्न धेरै सजिलो हुन्छ। त्यही सन्दर्भमा हामीले एउटा 4 वर्षे रणनीतिक कार्ययोजना बनाइसकेका छौँ र त्यही अनुरूप हामीले गरेका कार्यक्रमहरूको हामीले हिजो अस्ति एउटा समीक्षा पनि गरिसकेका छौँ र त्यसमा हामीले गरेका कार्यक्रमहरूको प्रगति पनि एकदम उल्लेखनीय रूपले आइ पनि सकेको छ र हाम्रो त्यो नतिजा पनि एकदम सकारात्मक रूपमा अगाडि बढिरहेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र बालबालिकाको क्षेत्रमा हाम्रो
धन्यवाद सर। मेरो नाम गौरव मडै, म कृष्णपुर नगरपालिका वार्ड नम्बर 8बाट। मेरो यो प्रश्न नगर प्रमुखलाई रहेको छ। बाल सञ्जालले बालबालिकाहरूको क्षेत्रमा अर्थात् विद्यालय स्तरमा विभिन्न शैक्षिक कार्यक्रम गरेका छौँ, तर अझ यसलाई प्रभावकारी राख्दै कोचिङ कक्षा सञ्चालन गर्नका लागि कस्ता रणनीति बनाउनु भएको छ, यसको बारेमा भनिदिनु होला।
मडै बाबु, अब यो कृष्णपुर नगरपालिकाले हामी कृष्णपुर नगरपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले तपाईँले भने जस्तै कोचिङको व्यवस्था गर्यौँ। कक्षा 10 को एसी तयारी कक्षा भनेर हामीले विद्यार्थीहरूका लागि पैसा पठाएको छौँ नगरपालिकाबाट। लगातार त्यो 4 वर्ष भएको छ। त्यो किन पठायौँ भन्दाखेरि विद्यार्थीहरूको तयारी नपुग्ने र हाम्रो सामुदायिक विद्यालयमा जो विद्यार्थी बाबु नानीहरू पढ्नुहुन्छ सबैको ल्याएको ट्युसनको पैसा तिर्न नपुग्ने, त्यस कारण ट्युसनको पैसालाई अलिकति त्यो व्ययभार अभिभावकलाई कम गर्नका लागि कृष्णपुर नगरपालिकाले प्रति विद्यार्थी सङ्ख्याका आधारमा मूल विषयहरू अङ्ग्रेजी, गणित र विज्ञान पठन पाठनका लागि अनुदान दिन्छ। 4 वर्ष हामीले दियौँ, अर्को वर्ष पनि यो कार्यक्रम जान्छ र यस्ता खालका विद्यालयभित्र हुने कार्यक्रमहरूलाई हामी निरन्तरता दिनेछौँ। तपाईँको जिज्ञासाको लागि मडै बाबुलाई धन्यवाद।
बाल संरक्षणको सवालमा अहिले यहाँ विभिन्न व्यक्तित्वहरूले, विभिन्न बालबालिकाहरूले चाहिँ धेरै राम्रो प्रश्न र जिज्ञासाहरू प्रस्तुत गरेका छौँ र सँगसँगै त्यस्तै किसिमले यहाँ हामीले चाहिँ जवाफहरू, उहाँहरूको प्रश्नको उत्तरहरू पनि पाएका छौँ। बाल संरक्षणको सवालमा बालबालिका समूह र स्थानीय सरकारका सरोकारवाला बीचको यो संयुक्त संवाद बाल कचहरी कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अन्तिममा हाम्रो नगर प्रमुखज्यूले यहाँ उठेका प्रश्नहरूको, जिज्ञासाहरूको चाहिँ प्रतिबद्धता सहित छोटोमा आफ्नो 2 मिनटमा यो मन्तव्य चाहिँ राखिदिनु होला।
गरेका कार्यक्रमहरूलाई निरन्तरता दिने र चाहिँ तपाईँहरूको चाहिँ नयाँ कार्यक्रमहरू गर्ने गरी चाहिँ तपाईँहरूसँग मैले कुरा गरेको छु। हामीले तपाईँसँग यसरी कुरा गर्नु भनेको प्रतिबद्धतालाई त्यसलाई प्रतिबद्धता पनि मान्नुपर्ने हुन्छ। धेरै कुराहरू चाहिँ तपाईँहरूको कुरा आयो। अब विशेष अपाङ्गता भएका बच्चाहरूको विषयमा पनि कुरा आयो र यो के छ भन्दाखेरि यसमा पनि हामीले काम गरिरहेको छौँ। हामीले यो चाहिँ तपाईँको दृष्टिविहीनहरूलाई त त्यो ल्यापटप पनि उपलब्ध गराएको छौँ कृष्णपुर नगरपालिकाबाट। त्यो पनि मैले विनम्रपूर्वक जानकारी गराएँ। सहायक सामग्रीहरू पनि जानकारी गराएका छौँ बालबालिकालाई पनि सबै उमेर समूहलाई त्यो पनि जानकारी गराएको कुरा मैले विनम्रपूर्वक जानकारी गराएँ। विद्यालयमा पनि हामीले अलिकति गर्न खोजेको अवस्था चाहिँ छ। फेरि चाहिँ अहिले हामी सर्वे पनि हाम्रो नागरिकसँग मेल कार्यक्रममा पनि बालबालिकाका विषयमा चाहिँ हाम्रो विशेष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जानकारी हामीले लिइरहेको छौँ। हाम्रो चाहिँ नागरिकसँग मेल कार्यक्रममा 1 वर्षभन्दा मुनि सर्वे गर्दाखेरि 36,000, 13,000भन्दा बढी घर र 36,000भन्दा बढी पब्लिकलाई भेट्दै गर्दाखेरि 600 ठ्याक्कै कति हो, 613 हो कति हो बालबच्चा 1 वर्षभन्दा मुनिका बालबच्चा भेटिएको अवस्था पनि छ। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ र यो चाहिँ तपाईँहरूसँग के छलफल भयो। म चाहिँ धेरै कार्यक्रम छोडेर भए पनि तपाईँहरूको कार्यक्रममा बस्न रुचाउँछु। लामो समय तपाईँहरूका कुरा यसरी सुन्न चाहिँ मलाई आनन्द लाग्छ। आनन्द किन लाग्छ भने तपाईँहरू भविष्यको देशको कर्णधार हो। तपाईँहरू मार्फत यो चाहिँ के हो भन्दाखेरि हाम्रो समाज बन्ने हो, हाम्रो चाहिँ राष्ट्र बन्ने हो भन्ने कुरामा चाहिँ म विश्वस्त भएको कारणले तपाईँहरूसँग चाहिँ यो छलफलमा सहभागी तपाईँहरूसँग कुरा गर्न, कुरा आदान प्रदान गर्न, तपाईँहरूलाई गर्न सकिने सहयोग गर्ने पक्षमा कृष्णपुर नगरपालिका रहेको कुरा म तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराउँछु। धन्यवाद।
हवस् त, यस बाल कचहरी कार्यक्रमको समयको चाहिँ जुन निर्धारण गरेका थियौँ, त्यो कार्यक्रमको समय निर्धारण गरेको आज यहाँ समापन गरिरहेका छौँ। यतिन्जेलसम्म हामीहरूलाई हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र श्रोताहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुजित रमेश सिन्हाल बिदा हुन चाहन्छु। सँगसँगै साझेदार संस्था वर्ल्ड भिजन इन्टरनेसनल नेपाललाई धन्यवाद, नेपाल राष्ट्रिय समाज कल्याण सङ्घलाई धन्यवाद र ड्यासमा आसन्न हाम्रा सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिँदै र बालबालिकाहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम बाल कचहरीबाट म बिदा माग्न चाहन्छु। नमस्कार।